Me Shyam Bikesh and you are watching my channel, and today I'm back with a new topic, and this topic has been taken from class 11 meanings into words. है, आजको हाम्रो टपिक छ क्लास 11 को मिनिङ्स इन्टु वर्ड्सको सबभन्दा लास्ट च्याप्टर युनिट 24 बाट हामी लिएको छौँ not what you would expect. त्यसमा हामी although, though, even though, despite, in spite of को युजेस पढ्छौँ। यो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ, अलमोस्ट एभ्री इयर सोध्ने गरेको क्वेसन हो। सो ध्यान दिएर हेर्नु होला एकदम सर्ट ट्रिक सिक्नलाई। Although, though, even though, despite, in spite of यो पाँचवटै भनेको सेम हो। यसको मिनिङ हुन्छ बट स्टिल, तैपनि। तैपनि कुनै एउटा कन्डिसन हुन्छ, त्यो कन्डिसन अनुसार तपाईँ केही सोचेको हुन्छ तर त्यसको भन्दा फरक रिजल्ट आउँछ। फर इक्जाम्पल, कोही गरिब मान्छे छ अनि हामी एक्सपेक्टेसन के राख्छौँ कि उसले राम्रो लुगा लगाउँदैन होला, महँगो कपडा लगाउँदैन होला, तर उसले महँगो कपडा लगाउँछ, हाम्रो एक्सपेक्टेसनभन्दा फरक भयो। त्यस्तो कन्डिसनमा हामी although, though, even though, despite, in spite of use गर्छौँ। तर युजेसको बेसमा हामी अल्दो, दो, इभन दोलाई एउटा क्याटेगोरीमा राख्छौँ र डिस्पाइट, इन स्पाइट अफलाई एउटा क्याटेगोरीमा राख्छौँ। अब यसमा फरक के छ त? Although, though, even though use गर्यो भने यसपछि हामीले कम्प्लिट सेन्टेन्स युज गर्नुपर्छ, चाहे त्यो जुन पनि टेन्स हुन सक्छ। तर despite, in spite of use गर्यो भने यसपछि हामीले noun or noun phrase use गर्नुपर्छ। यसमा हामीले कुनै सब्जेक्ट या भर्ब लगाउनु पर्दैन। यति फरक हो। जुन कन्डिसन हुन्छ त्यसमा कम्प्लिट सेन्टेन्स लगायो भने अल्दो, दो, इभन दो मात्रै लगाउनु पर्यो र नाउन या नाउन फ्रेज लगायो भने डिस्पाइट, इन स्पाइट अफ लगाउनु पर्यो। For example, although Ram is a poor man, although पछि के गरेँ मैले? सब्जेक्ट, भर्ब सबै राखेँ, सेन्टेन्स बनाइदिएँ। Although Ram is a poor man, he wears very expensive clothes. Although Ram is a poor man, he wears very expensive clothes. So expectation भन्दा फरक रिजल्ट आयो अनि हामीले अल्दो लगायौँ। जहाँ अल्दो लगाउँछौ त्यहाँ दो, इभन दो जुन पनि लगाउन सक्छौ, तिनटैमा सेम छ। त्यसपछि सपोज यही कुरालाई यदि लेख्नु छ भने डिस्पाइट, इन स्पाइट अफ लगाउँदा हामीले नाउन फ्रेज बनाउनु पर्यो। For example, despite being poor man, despite being poor man, Ram wears very expensive clothes. यो दुवैको मिनिङ सेम हो। Despite being poor man, Ram wears very expensive clothes यो भन्नु र although Ram is a poor man, he wears very expensive clothes भन्नु सेम हो, तर भन्ने तरिका फरक भयो। डिस्पाइट लगाउँदा हामीले के गर्यौँ यहाँ? नाउन फ्रेज युज गर्यौँ र त्यही कुरामा अल्दो लगाउँदा हामीले कम्प्लिट सेन्टेन्स युज गर्यौँ। अब हामीले प्रब्लम कहाँनिर आउँछ कति स्टुडेन्टलाई, यो नाउन बनाउने कसरी त? त्यो नाउन बनाउन गाह्रो हुन्छ। यदि त्यस्तो गाह्रो हुन्छ भने त्यसको लागि अर्को ट्रिक छ। हामीले डिस्पाइट र इन्स्पाइट अफ पछि यदि प्लसमा the fact that जोड्यो भने हामीले अल्दो, दो, इभन दो जस्तै कम्प्लिट सेन्टेन्स नै लेख्न सक्छौँ है। बिचमा यदि the fact that जोड्यो भने कम्प्लिट सेन्टेन्स लेख्न सक्छौँ। For example, in spite of the fact that, अब हामीले कम्प्लिट सेन्टेन्स लेख्दा हुन्छ, Ram is a poor man, he wears very expensive clothes. In spite of the fact that Ram is a poor man, he wears very expensive clothes. अब हामीले यो युज गरौँ या यो युज गरौँ या यो युज गरौँ, यो तिनटै मध्ये जुन पनि युज गर्न सक्छौँ। हामीलाई मेन यहाँ डिस्पाइट, इन स्पाइट अफमा नाउन, नाउन फ्रेज गाह्रो भयो भने हामीले the fact that लगाएर कम्प्लिट सेन्टेन्स बनाउन सक्छौँ। यति गरेपछि हामी युनिट 24लाई मजाले गर्न सक्छौँ। इक्जाम पोइन्ट अफ भ्यूले एकदम सजिलो हुन्छ। एउटा क्वेसन हेरौँ हामी 24बाट। जस्तै क्वेसन दिएको छ, She was 85 years old, but she still lived a very active life. यो हामी युनिट 24.6बाट हामीले क्वेसन लिएको छौँ। त्यसमा यो क्वेसन दिएको छ, She was 85 years old. So condition के छ? 85 इयर्स ओल्डको छ भनेपछि धेरै बुढी भयो। त्यो कन्डिसनमा पनि but she still lived a very active life, एकदमै एक्टिभ लाइफ बिताउँछ। सो कन्डिसनभन्दा फरक कुरा भयो, जुन एक्सपेक्ट गरेको थियो त्योभन्दा फरक भयो। अब यसलाई हामीले अल्दो, दो, इभेन दो या डिस्पाइट, इन्स्पाइट लगाउनु छ भने कन्डिसन यहाँ लेख्ने, Although she was 85 years old, condition आयो। अब हामी कमा दिउँ। त्यसपछि यो बट र स्टिललाई हटाइदिनु पर्यो, किनभने although, though, even though, despite, इन्स्पाइटको meaning नै हुन्छ बट स्टिल, तैपनि त्यसलाई हटाइदिने र बाँकी सार्दै हो। She lived a very active life भयो। Although she was 85 years old, she lived a very active life. यसमा डिस्पाइट पनि लगाउन सक्छौँ। Despite being very old, she lived a very active life. मैले यहाँ के गरिदिएँ? 85 इयर्स ओल्डलाई भेरी ओल्ड पनि भनिदिएँ, त्यो भनेको पनि त्यही भयो। So despite being 85 years old or despite being very old भन्नु पनि त्यही हो। यसरी बनाउन सक्छौँ। मान्नु यसमा हामीले नाउन बनाउन आएन भने despite the fact that she was 85 years old, she lived a very active life, यसरी बनाउँदा पनि हुन्छ। यसरी तपाईँहरूले 24 युनिटलाई बनाउन सक्नुहुन्छ। सजिलो छ र एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ। यसरी नै मेरो भिडियो हेर्दै गर्नुहोला र आगामी दिनमा फेरि राम्रो राम्रो भिडियो लिएर आउने नै छु। तबसम्मको लागि यति नै। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। Thank you for watching my video.